आज यो हस्तान्तरण कार्यक्रम अलिकति ढिलो भयो, तर पनि असाध्यै राम्रोसँग सम्पन्न गरिदिनु भएको छ। यस कार्यक्रमको लागि जुन हस्तान्तरण कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि सम्पूर्ण उच्चस्तरीय समितिप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र मलाई के लागेको थियो भने उहाँहरूले सदस्यता शुल्क पनि लिनुभएको थिएन उच्चस्तरीय समितिले। त्यति ठुलो भव्य कार्यक्रम सम्पन्न गर्नुभयो अधिवेशन। त्यत्रो अधिवेशन सम्पन्न गरिसकेपछि पनि अब मलाई त लागेको थियो अब अलिकति नेगेटिभ होला, हामीले नै पैसा फेरि त्यसलाई हामीलाई नै ऋण छ कि भन्ने सोचेको थिएँ। म आज आएर हेरेको त 83 लाखभन्दा बढी उहाँहरूले हामीलाई बुझाउनु भयो। असाध्यै यो त असाध्यै हामीले सोचे भन्दा पनि यो सबैले सिक्नुपर्ने कुरा, विशेष गरेर जानकीजी त्यसमा यसको संयोजन पनि गर्नुभएको थियो, कति मितव्ययी तरिकाले गर्नुभएको रहेछ भन्ने यो सबैले सिक्नुपर्ने कुरा। र हरेक अधिवेशनमा अरूले पनि अब खाताहरूमा कसरी खर्च हुँदो रहेछन् भनेर सबै पत्रकार साथीहरूले अलिकति बुझ्नुपर्छ कि जस्तो लाग्यो। यो अहिलेको यसरी त्यो भव्य तरिकाको अधिवेशन सम्पन्न गरेर यति धेरै पैसा हामीलाई हस्तान्तरण गरिदिनु भएको छ। त्यसको लागि जानकीजी, उच्चस्तरीय समितिका सदस्यज्यूहरू र विशेष गरेर संयोजक शेष घलेजीप्रति अहिलेको कार्य समितिको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वास दिलाउन चाहन्छु हाम्रो कार्य समितिले यो अहिलेको कोषलाई बढीभन्दा बढी हामी कोष बनाउँछौँ। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने म कोषाध्यक्ष हुँदाखेरि पनि संस्था एकदम असाध्यै नेगेटिभमा थियो, घाटामा थियो। त्यो पछि म कोषाध्यक्ष भएको बेलामा त्यसलाई अझ पोजिटिभ बनाएर 12 करोडभन्दा बढी नगद जम्मा गरेर छोडेको थिएँ। त्यो बेलामा कसरी जम्मा गर्ने भन्ने विषयमा हामीसँग थुप्रै आयोजनाहरू पनि छन्, हामीसँग प्रोजेक्टहरू पनि छन्। हामी पक्कै अब यसमा 2 वर्षपछि तपाईँहरूले अवश्य देख्नुहुनेछ हाम्रो कोषमा कति पैसा जम्मा भयो भनेर बुझ्न सक्नुहुनेछ। र हाम्रो एउटा यो कोष जम्मा गर्नको लागि हामीले एउटा राम्रो यो पहिले पनि हाम्रो योजना थियो यो मेम्बरसिप बेनिफिट प्रोग्राम भन्ने। मेम्बरसिप बेनिफिट प्रोग्राम भनेको हाम्रो सदस्यहरूलाई अहिले के छ भने सदस्य एनआरएनको सदस्य किन बन्ने भन्ने अन्यलता छ। यो मेम्बरसिप बेनिफिट प्रोग्रामले एकातिर सदस्यहरूलाई पनि फाइदा पुग्ने र अर्कोतिर यो हाम्रो कमिटीलाई एनआरएनलाई यो हाम्रो संस्थालाई पनि आम्दानी हुने त्यस्ता किसिमका प्रोग्रामहरू छन् हामीसँग। त्यो हामी बिस्तारै यसलाई सञ्चालन गर्दै जानेछौँ। अहिले हामीले गर्नुपर्ने कामहरू थुप्रै छन्, विशेष गरेर नागरिकताको कुरा छ। यसको लागि पनि हामीले एउटा कमिटी गठन गरिसकेका छौँ हाम्रो उपाध्यक्ष बुद्धि सुवेदीजीको संयोजकत्वमा। त्यसमा कुलजीले पनि सहयोग गर्नुहुनेछ, एउटा कमिटी छ। त्यसले अहिले त्यो जुन नागरिकता गैर आवासीय नेपाली नागरिकताले पाउने अधिकार छ त्यसलाई पनि हामी छिट्टै यो परराष्ट्र मन्त्रालयले एउटा ऐन ड्राफ्ट गर्दैछ, त्यसलाई हामी छिट्टै टुङ्गोमा पुर्याउने प्रयत्न गर्नेछौँ। त्यसबाहेक यो सामाजिक सुरक्षा कोषको कुरा भयो, अन्य कुराहरू त्यसबाहेक अनि अहिले हामीले गर्न खोजेको कुरा इन्भेस्टमेन्ट सम्बन्धी कुराहरू। अहिले यही अक्टोबरको 11मा हामीले गैर आवासीय नेपालीहरूको एनआरएन इन्भेस्टमेन्ट समिट पनि गर्दैछौँ। त्यसमा विदेशमा रहेका नेपालीहरूको सिप, ज्ञान, टेक्नोलोजी र पुँजीलाई नेपालमा कसरी भित्राउने भन्ने एउटा प्लेटफर्म हामी दिन्छौँ। त्यहाँ चाहिँ विदेशमा बस्ने नेपालीहरू र नेपालमा भएका इन्भेस्टरहरू बिचमा एउटा इन्टरेक्सन हुन्छ, एउटा प्लेटफर्म तयार हुन्छ र त्यसले एउटा ठुलो इन्भेस्टमेन्ट सम्बन्धी नेपालमा लगानी, नेपालमा टेक्नोलोजी, नेपालमा त्यो उनीहरूको सिप हस्तान्तरण गर्नको लागि एउटा ठुलो भूमिका खेल्न सक्छ र यो पहिलो गैर आवासीय नेपालीहरूको पहिलो इन्भेस्टमेन्ट समिट हुन्छ यो। त्यसमा यो 11मा तपाईँ सबै साथीहरूले यसमा हामीले सबै साथीहरूलाई विशेष गरेर विदेशमा रहने जसले अलिकति पुँजी लिएर बस्नुभएको छ, जसले अलिकति टेक्नोलोजी छ, सिप छ, उहाँहरूमा कुनै नयाँ कुनै किसिमको त्यस्ता किसिमका स्टार्टअप कम्पनीहरू छन् भने पनि ती कम्पनीहरूलाई हामी त्यो प्लेटफर्म दिन्छौँ। आशा छ सम्पूर्ण साथीहरू त्यस्ता अन्टरप्रेनरहरूले, इन्भेस्टरहरूले त्यहाँ भाग लिनुहुनेछ भन्ने विश्वास लिएको छु। त्यसै गरी अब हामीले यो गैर साधारण सभा पनि गर्दैछौँ केही समयभित्र। त्यो साधारण सभामा हामीले अहिलेको यो विधान, गैर आवासीय नेपाली सङ्घको विधानमा आमूल परिवर्तन गर्ने प्रयत्न गर्नेछौँ। यसलाई कसरी राम्रो बनाउने भन्ने विषयमा अहिले व्यापक छलफल भएको छ। यो केही समयभित्र हामीले यसमा साधारण सभा गरेर यो हाम्रो यो विधानलाई पनि परिवर्तन गर्नेछौँ। यी त हामीले गर्ने कामहरू भए। हामीले गर्ने कामहरू अरू थुप्रै कामहरू छन्। विशेष गरेर गैर आवासीय नेपालीहरूको हक हित अधिकारको लागि, नेपालको समृद्धिको लागि ले गर्नुपर्ने कामहरू थुप्रै छन्। तर यो कामहरूमा हामीलाई अलिकति ब्रेक, हाम्रो जुन एक्सकेलेटर छ, हामी जुन गतिमा हामी लाग्नुपर्ने थियो त्यो गतिमा लाग्नबाट हाम्रो अलिकति स्पिडलाई कम गर्ने काम चाहिँ हाम्रो अर्को पक्षले यो विभिन्न मुद्दाहरू दिएर हामीलाई अलिकति त्यो ब्रेक लगाउने प्रयत्न गरिरहेका छन्। अहिले सर्वोच्चमा 6वटा मुद्दाहरू छन्। त्यो मुद्दाहरू उहाँहरूले हामी आइसकेपछि हामी यो कमिटीले काम गर्न नपाओस् भनेर यो मुद्दाहरू दिएको छ र त्यसलाई अन्तरिम आदेशको लागि यो अहिले छलफल भइरहेको छ। र मलाई के विश्वास छ भने केही महिना, केही दिनभित्र, केही हप्ताभित्र यो मुद्दा टुङ्गिन्छ। हामीलाई आशा थियो हिजो टुङ्गिन्छ भन्ने आशा थियो, तर विशेष कारणवश हिजो टुङ्गिन सकेन। अब केही 2 हप्तापछि फेरि पेशी बस्छ र त्यसले टुङ्गाउँछ भन्ने हामीले आशा गरेका छौँ। र के अनि साथीहरूले के अर्को साथीहरूले भ्रम सिर्जना के गरिराख्नु भएको छ भने, विशेष गरेर बद्री केसीज्यूहरूले अहिले अधिवेशनको तयारी गर्ने अनि आफ्नै आधिकारिक भनेर एक किसिमले भ्रम सिर्जना गर्नुभएको छ। यो सही पत्रकार साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने, यो उहाँहरूले हामीलाई नै हाम्रो कमिटीलाई काम गर्न नदिनको लागि एउटा सर्वोच्चमा उजुरी दिनुभएको छ, मुद्दा दिनुभएको छ। उहाँहरूकै आधिकारिकताको सम्बन्धमा बद्री केसीको कमिटीले काम गर्न पाउने कि नपाउने भनेर सर्वोच्चमा त्यो मुद्दा विचाराधीन छ। भनेपछि उहाँहरू आधिकारिक हो कि होइन भनेर नै विचाराधीन भएको अवस्था र हाम्रो आधिकारिकताको विषयमा उहाँहरूले जुन अन्तरिम आदेशको लागि उहाँले मुद्दा दिनुभएको छ त्यसमा कुनै अहिलेसम्म फैसला नभएको अवस्थामा उहाँहरूले त्यो अधिवेशन गर्न खोज्नु यो बलमिचाइ हो। यो कुनै पनि हालतमा सम्भव छैन। म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँहरूले जुन अधिवेशन, कथित अधिवेशन भनेर अक्टोबरमा भन्नुभएको छ त्यो सम्भव छैन, त्यो रोकिन्छ। र यो वैधानिकताको सन्दर्भमा पनि सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले हामीलाई त्यो वैधानिकता दिई त हाम्रो सर्वोच्च अदालतको परमादेश अनुसारमा नै गठन भएको कमिटी हो। यस विषयमा उहाँहरूले दिएको जुन मुद्दा छ त्यसलाई चाहिँ अवैध उहाँहरूलाई खारेज गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। साथीहरू यसमा पूर्ण विश्वास के लिनुहोस् भने बद्री पक्षले गर्ने अलि धेरै केही साथीहरूमा कन्फ्युजन रहेको छ, हाम्रो केही एनसिसीमा पनि कन्फ्युजन रहेको छ। कतै बद्री केसीहरूले अफिसमा कब्जा गरेर बसेको हुनाले उहाँहरू नै आधिकारिक हो कि भने जस्तो एउटा भ्रम सिर्जना गर्ने प्रयत्न गर्नुभएको छ कि अलिकति अधिवेशनको नाटक पनि गर्नुभएको छ। त्यो सम्भवै छैन, अधिवेशन कुनै पनि हालतमा सम्भव छैन, यो रोकिन्छ नै। र उहाँको यो हाम्रो कमिटीको आधिकारिकता पनि 100% यो अदालतको फैसला हुने बित्तिकै यसको हाम्रो आधिकारिकतामा उहाँहरूले दिएको मुद्दा स्वतः खारेज हुन्छ। त्यही भएर यसमा सम्पूर्ण गैर आवासीय नेपालीहरू, एनसिसीका कमिटी साथीहरू ढुक्क हुनुहोस्। हाम्रो कमिटी आधिकारिक भएर केही समयभित्रै आधिकारिक छँदैछ, त्यसलाई सर्वोच्च अदालतले केही फैसलाबाट हामी अफिसमा जान्छौँ, हाम्रो कार्यालयमा हामी जान्छौँ र हाम्रा जति पनि अभियानहरू छन्, हाम्रा जति पनि कामहरू छन् त्यसलाई अहिलेको जुन गति छ त्यसलाई असाध्यै द्रुत गतिमा, अहिलेको स्पिड अब अलि 40-50 छ भने हामी 80-90 को स्पिडमा हामी लैजान्छौँ। र हाम्रा थुप्रै कामहरू, विशेष गरेर नेपाललाई समृद्ध बनाउने कुराहरू, गैर आवासीय नेपालीहरूको हक अधिकारका कुराहरू र विभिन्न समस्याहरू छन् अहिले गैर आवासीय नेपालीहरूको, ती सबै समस्यालाई समाधान गर्ने, यो संस्थालाई एक बनाउने यो अभियानमा लाग्नेछौँ। मलाई विश्वास छ सर्वोच्च अदालतको फैसला केही हप्ताभित्र हुन्छ, त्यो फैसलाले सबै गैर आवासीय नेपाली सङ्घलाई एक बनाउँछ भन्ने पूर्ण विश्वास लिएको छु र त्यही विश्वासका साथ आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।